दशैं तिहार त्यत्तिकै पार भयो। माघे सङ्क्रान्तिमा पनि मम्मीले फोन गरेर आइज न छोरी, कस्तो हेर्न मन लागेको छ भन्नुभएको थियो। त्यतिखेर पनि जानै मिलेन, सोचेको थिएँ शिवरात्रिमा त जान्छु भनेर। आज हो महाशिवरात्रि। नमस्ते, मेरो नाम सलिना बानिया हो, म डिब्रुगढ आसाममा बस्छु। आजको मेरो नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। डिब्रुगढ आसामको फेमस मन्दिर भनेपछि जगन्नाथ मन्दिर। जगन्नाथपुरी जानै पर्दैन, त्यहाँको जस्तै फिल हुनेछ यहाँ गएपछि, कति धेरै राम्रो लाग्नेछ गाइस। आज तपाईँहरूलाई म सानो सानो क्लिपमा जगन्नाथ मन्दिरको सबै कुराहरू देखाउने छु। भिडियोमा अन्तिमसम्म बनिरहनु होला। हामी सबैजना निस्किसकेको छौँ। यतातिर चाहिँ हाम्रो विनिता बहिनी हुनुहुन्छ। अहिले अब मन्दिरको छेउमा पुगिसकेको छु। हस्बेन्डले यता गाडी पार्किङ गर्नुभयो। उतातिर एकजना दिदीले मेरो दोकानबाट सामान लैजानु न भनेर भन्न थाल्नुभयो। उसको मन राख्नको लागि उसकै दोकानबाट आएर पूजाको सामग्री थालीहरू लिए। अहिले चाहिँ अब पापाले यता बाबुलाई बोकिसक्नु भएको छ। মানে पापा आउनुभएको छ नि, त्यसको लागि मलाई कति धेरै ढुक्क छ, मैले बोक्नै पर्दैन, पापाले पुरा ढुक्कै बोकिदिनुहुन्छ। अहिले चाहिँ अब हामी भित्र पसिसकेको छु र तपाईँहरू चाहिँ मेरो भिडियोमा अन्तिमसम्म बनिरहनु होला। तपाईँहरूलाई कस्तो राम्ररी म सबै कुराहरू सानो सानो क्लिपमा देखाउने छु। यहाँ आउनुभयो भने चाहिँ यस्तो लाग्नेछ, स्वयं जगन्नाथपुरी मन्दिरमा जानुभयो जस्तै, त्यहाँको जस्तै फिलिङ आउनेछ। यति राम्रो ठुलो भव्य हाम्रो डिब्रुगढ आसाममै छ गाइस। तपाईँहरू अगर आउनुभएको छैन भने यहाँ जगन्नाथ मन्दिरमा एकचोटि आएर दर्शन गर्नुहोला, कति धेरै राम्रो लाग्नेछ। अहिले चाहिँ अब हामी भित्रको मेन मन्दिरमा आए पहिले दर्शन गरेर अनि बल्ल हामी शिव मन्दिरमा जाने भनेर यहाँको नजारा तपाईँहरूलाई अलिकति देखाइरहेको छु। हेर्नु सक्नुहुन्छ कति धेरै ठुलो भव्य सुन्दर हाम्रो जगन्नाथ मन्दिर। र उतातिर चाहिँ अब शिव मन्दिरको लागि कति लामो लाइन हो। अब शिवरात्रिमा कति धेरै मान्छेहरू छन् नि त, भक्तगणहरू सबैजना लाइनमा लागिराख्नु भएको छ। अनि तपाईँहरूलाई म अलिअलि सबै कुराहरू देखाउने छु। उतातिर हेर्न सक्नुहुन्छ मेन मन्दिर चाहिँ त्यही हो। अनि यतातिर हेर्न सक्नुहुन्छ कति धेरै ठुलो। थाहा छ तपाईँहरूलाई यहाँ मन्दिरमा चाहिँ सानो सानो पार्ट पार्ट छ मन्दिरको सबै, जस्तो कि भयो लक्ष्मी माताको मन्दिर, हनुमान मन्दिर, गणेश मन्दिर, सीता राम लक्ष्मणको मन्दिर, नवग्रहको मन्दिर, थुप्रैवटा मन्दिर लग लागेर एउटा ठुलो भव्य जगन्नाथ मन्दिर भएको छ हामीहरूको यहाँ। अहिले चाहिँ अब लाइनमा लाग्दा लाग्दा शिव मन्दिरको छेउमा आइसकेको छु। यहाँ गुरुजी चाहिँ मेरो हस्बेन्डले चिन्नु हुँदो रहेछ र गुरुजीले पनि हेलो भन्नुहुँदैछ। तपाईँहरूलाई हेर्नुहोस् न, लाइनमा लागि लागि बल्ल बल्ल हामी एकदमै छेउमा आइसकेको छु। र दुई तिनजना दिदीले चाहिँ फट्टै भित्र पस्न खोज्नु हुँदै थियो। हामी चाहिँ अघिदेखि 2-3 घन्टा लाइनमा लागेर बल्ल यहाँ पुग्न आँटिसकेको छु र उनीहरू चाहिँ फट्टै पस्न आँटिरहेको थियो। त्यतिखेर राम्रो लाग्दैन, दुःख लाग्छ नि, हामीले चाहिँ यति कष्ट गरेर आएको छौँ। अनि फेरि भित्र चाहिँ फोटोहरू गर्नु दिएनन्। अनि त्यही लागि बाहिरको चाहिँ यहाँ अब हस्बेन्डले नारिकल फोरेर पानी चढाएर कानमा यहाँ चाहिँ अब मनोकामनाहरू भन्नुपर्छ अरे नन्दी महाराजलाई। यतातिर अब म पनि मनोकामना मागिराखेको छु। र पहिले चाहिँ अब आमा मान्छे म त अब आमा भइसकेपछि आफ्नो छोराको लागि नै माग्न आउँछ जे पनि कुराहरू। अनि उतातिर चाहिँ फेरि दियो बातीहरू अगरबत्तीहरू जलाउनु दिँदैन, एक्स्ट्रा जग्गा छ यता जलाउने। अनि त्यही लागि मेरो हस्बेन्ड र म हामी दुईजना, पापाले चाहिँ बाबुलाई बोकिराख्नु भएको छ ढुक्कै। पापाले चाहिँ दर्शन गरेर आइसक्नुभयो। अब त्यही हो, नानी लिएपछि त्यति सकिँदैन। यता साकी जलुवा ठायो भनेर लेखेको छ। यता चाहिँ अगरबत्ती र दियो जलाउने जग्गा हो। र यहीँबाट सम्झिएर भगवान्लाई हामीले चाहिँ मनोकामनाहरू माग्दैछु। आज शिवरात्रिको दिनमा कति धेरै राम्रो लाग्दै थियो गाइस। तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो जगन्नाथ मन्दिरमा। र यतातिर आयो भने मसँग पनि भेट गर्न सक्नुहुन्छ, म पनि भेट गर्नेछु। तपाईँहरू को को आउनुहुन्छ भन्नुहोला ल। अनि अब फेरि त्यहाँ शिव मन्दिरमा पूजाहरू गरिसकेर अब फेरि जानु पर्यो। तपाईँहरूलाई चाहिँ म अब मेन मन्दिरको दर्शन गराउने छु गाइस। तपाईँहरू हेर्दै जानुहोला, आउनुहोस् म सँगसँगै। तपाईँहरू पनि कस्तो राम्रो यहाँको दृश्य हेर्न सक्नुहुन्छ, कति धेरै भिड। यतातिर विनिता बहिनी कति धेरै राम्री, शोभानी पनि हुनुहुन्छ, बहुत धेरै राम्री। अरू थाहा छ तपाईँहरूलाई, अहिले विनिता बहिनीले नै क्यामेरा गरिराख्नु भएको छ। अब तपाईँहरूलाई म देखाउँछु भित्रको दृश्य, कति धेरै राम्रो र ठुलो भव्य हेर्न सक्नुहुन्छ जगन्नाथपुरी। स्वयं जगन्नाथ मन्दिर नै यहाँ आएर विराजमान हुनुभएको छ जस्तो लाग्छ गाइस, कति धेरै राम्रो लाग्छ। र यतातिर अब फेरि टिको लगाइरहेको छु म, अनि प्रसाद पनि लिनु पर्यो। अनि यता फेरि बिन्ता बुनीले पनि टिको लगाइराख्नु भएको छ। हस्बेन्ड र म चाहिँ एउटा दुइटा फोटोहरू पनि मारिहालेँ त्यतिखेरै र प्रसादी पनि अब खानु लागिराखेको छु। तपाईँहरूलाई म भनिरहेको छु गाइस, मेरो भिडियोमा अन्तिमसम्म बनिरहनु होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि त्यहाँ माथिको दर्शन गरिवरी फोटोहरू खिचिवरी हामी चाहिँ अब बाहिर आइराखेको छु। र तपाईँहरूलाई अरू पनि सबै नजाराहरू देखाउने छु, भिडियोमा अन्तिमसम्म बनिरहनु होला। र म चाहिँ अब त्यहाँदेखि निक्लेर आइसकेँ। अब यति ढिलो पनि भइसक्यो, तपाईँहरूलाई म सबै कुराहरू देखाउँछु भनेर सोचेको थिएँ, भित्रको अरू अरू मन्दिरहरूको दर्शनहरू पनि गराउँछु भनेर सोचेको थिएँ, तर टाइम पनि मिलेन त्यसको लागि। अब चाहिँ म नेक्स्ट भिडियोमा गोटै जगन्नाथ मन्दिरको तपाईँहरूलाई दृश्य देखाउने छु है गाइस। र अहिले चाहिँ अब मन्दिरदेखि बाहिर निस्किसकेको छु। र यतातिर विनिता बुइनी अहिले चाहिँ अब राम्रो पनि लाग्छ अलिकति, किनकि विनिता बुइनी चाहिँ एकदमै हामी दुईजना चाहिँ एकदम साथी जत्तिकै भइसकेको छौँ। कति धेरै राम्रो लाग्छ मलाई चाहिँ, यस्तो राम्रो लाग्छ कुराहरू सेयर गर्नलाई, माने एउटा मनको कतिपय कुराहरू अब धेरै राम्रो लाग्छ। बुइनी एकदम साथी जत्तै भइसक्नु भएको छ। अनि फेरि हेर्नुहोस् न, मेरो हातमा चाहिँ पैसै थिएन, मैले चाहिँ हातमा त्यो प्रसादीको टोक्री लिएको थिएँ नि त, हातमा मेरो पैसा थिएन। उतातिर अब त्यस्तै बिचरा माग्नेहरूले माग्दै थिए, तर मैले प्रसादी दिइदिएँ, मसँग पैसा पनि थिएन, मेरो पर्स चाहिँ गाडीमै छोडेर आएको थिएँ। अनि फेरि म गइरहेको छु यतातिर भाङ धतुरा शिवजीको प्रसादी आज शिवरात्रिको। अनि त्यहाँबाट लिजे लिजे भनिरहेको थियो उसले, अब पैसै थिएन मेरो हातमा, अनि त्यसलाई मैले लिइनँ, डर पनि लाग्छ खानलाई। अनि अब गइरहेको छु। अनि फेरि यतातिर फुचका खानु पऱ्यो भनेर म, बिन्ता बुइनी अनि नयन हामी तिनजना चाहिँ यतातिर फुचका खानु लागिरहेको छु गाइस। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेर्नको लागि। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर त मैले भन्नै पर्दैन गर्नको लागि, तपाईँहरूले गर्नुहुन्छ र यति मिठो मिठो कमेन्ट गर्नुहुन्छ गाइस, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ। र साँच्चीमा फुचका पनि धेरै टेस्टी थियो। त्यहाँबाट फेरि पिरो लागिरहेको थियो भनेर आइसक्रिम पनि खाइसकेको छु। र आजको भिडियोदेखि पनि यसरी नै बिदा लिन्छु। अब यहाँदेखि हामी सिधै घर जाने हो। सो आजको लागि बाई बाई, फेरि भेटौँला अर्को नयाँ।